हेलो। कस्तो कालै देखेको, कालो मान्छे कालै देख्दो रहेछ।
हाम्रो यहाँनिर कालो फिल्टर लगाएर गोरो देखेको।
यो क्यामेरामा फिल्टर ला यता आइज, तँ गोरो कि म गोरो हेर्न आइज यहाँ।
तपाईँको नि म नै फिल्टर लगाएर गोरो, धेरै गोरो देखिने, तपाईँको त कालो।
सो गाइज, तपाईँहरू सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। छ भाइ मनलाई।
हामी जान लागेको छौँ पोखरा घुम्न भने भन्दिनँ।
हामी चाहिँ के अरे असार बिदा भइसकेको छ साथीहरू होइन, त्यही भएर हामी जाँदैछौँ। कहाँ जान्छौँ भाइ? हामी कहाँ जानु लाग्यो अरे?
भोटेवडा।
हामी जाँदैछौँ भोटेवटा जाँदैछौँ।
भोटे बजार।
त्यहाँ चाहिँ हामी छ्यामालाई सहयोग गर्नेवाला छौँ र त्यहीँ बस्नेछौँ।
भोटे बजार जाने हो, मोमो चाउमिन खाने हो।
खै यो भ्लग पनि बन्छ हुन्छ कि हुँदैन, I don't know, but let's see. If I want then I will make vlog on the way also. लास्टमा त इङ्ग्लिस फेरि एकदम कडा छ है साथीहरू, एउटा नि मिलाएन। जे भए पनि practice makes a man perfect, that's why म मोटा छु अलिअलि।
हामी यहाँनिर धेरै मोटो छ।
सायद त।
छ छ।
यो आफ्नो मुख बन्द गर्नुहोस् होला भाइहरू।
हामी त घुमेको टक्क लगाएर।
म मोटो भएको छु साथीहरू, I know that.
हात आएर।
यस्तो के अरे तेरो?
के अरे के अरे?
ल।
एकदम।
पैसा खर्च बाबु।
त्यहाँ
यो रौसी नबिर्सी झिकेर त्यहाँ।
भाइलाई र बहिनीलाई चाहिँ म त्यहाँ गएर पढाउनु पर्ने हुन्छ। खासमा म त्यही काम जानु हो। अनि दिउँसो चाहिँ छ्यामालाई यसो सघाउनु पर्ने हुन्छ।
हेर्नु 125।
खै खै, कति कति पैसा देखा देखा अँ खैले त भाइ हेरौँ कस्तो।
100।
यतातिर चाहिँ असार लागिरह्यो है साथीहरू, सबैजना खेत रोपिरहनु भयो। असारको बेला नि मम्मी गयो हामी।
यस्तो लोभी कति छ पैसा?
अनि कति महँगो पर्छ क्या उसलाई है, कति एउटालाई।
पर्दैन पर्दैन।
अँ, हामीलाई त घटाउँदैन अनि जाउँ।
25 रुपियाँ मात्रै भयो कि।
हामी गयौँ, म बसिरहनु है। ल ल।
100 रुपियाँ लेख्नु त।
हेलो।
त्यहाँ गएर मैले म हेर्दैन अनि पक्नु न। यस्तो छ नि मेरो भाग्य नि, यस्तो राम्रो भाग्य।
खेत रोप्ने काम भइरह, असार लगाइरह है साथीहरू। कस्तो घाम चर्को लाग्यो। हामी चाहिँ बाटोमा हिँड्दैछौँ। अनि के अरे अटो त आउँदै आएन, त्यसैले ऊ त्यो एउटा पसल छ, पसल भन्दा नि के अरे लुगा सिलाउने ठाउँ छ कि, अनि हामी चाहिँ त्यहाँ गएर एकछिन अटो कुर्नेवाला छौँ।
त्यहाँ त्यहाँ।
तल आन्टी हेर्नु नि, हेरेर।
ऊ त्यहाँ त्यो छ नि चौतारो, त्यहाँ क्या शीतल लानु, त्यहाँ गएर बस्नु बरु।
उफ, यस्तो घाम लागेन र यस्तो घाम, घाम त फेरि चर्को नलाग्ने कस्तो हेर्नु बाबु, गरम भयो।
खोलामा फाल्ने चर्कोलाई।
अँ, गाडी आयो अगाडिबाट। यहाँ अटो आउने ठाउँ। यो पसलमा कुरेर बस्ने भनेको त सटर बन्द रहेछ, कोही मान्छे नै नरहेछ, त्यसैले हामी कुरेर बसिरहौँ।
कोही मान्छे
उतानिर एउटा चौतारो छ कि उतानिर।
जाने कि त्यहीँ?
उता यसले चाहिँ त्यहीँ जाऊँ भन्, यता हेर त, त्यहीँ जाऊँ भनेर, त्यहाँ शीतल हुन्छ, त्यहीँ बसेर पर्खिरहँ भने। यता हेर्न कस्तो मान्छेको मुख पनि रिस उठेर फुलेर बसेको जस्तो, जतिखेर नि सनक सनक, जतिखेर नि सनक सनक मात्र होइन नि, बच्चाहरू भएर नि रिसा रिसा है। त मात्रै मोना जस्तो गर्मी न, हामी झन् महागर्मी भयो। उता त हलो जोत्ने काम भइरहेछ साथीहरू।
के अरे त्यो गयो भएपछि हलो जोत्ने त होइन र, थाहा छैन।
अङ्कलहरूले।
थाहा छैन, थाहा छैन।
के अरे?
ए के
जामे जाम।
जामे।
उता गएर बसौँ न त मात्र भए।
अनि खाना निस्किने।
दे म खिचमै बोक्छु। बाबा पर्दैन पर्दैन, नाटक पर्दैन है, नाटक पर्दैन, छिटो they. Of course हामी चाहिँ रोडतिर हिँडिरहौँ, ऊ त्यहाँनिर गएर चाहिँ बस्ने भनेर, किनभने कि त्यहाँनिर अलिक मान्छे पनि नरहेछ, सटर बन्द थियो। अनि अर्को चाहिँ त्यहाँ खासै हावा नआएको भएर बरु यसै जाने उसै जाने, त्यहाँ गएर बसेर हावा आउने ठाउँ भनेर सर भाइ सरको उस मानेर हामी चाहिँ त्यहाँ चाहिँ छेको त घाँस घाँस क्या हो त।
दाँत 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 कोटा।
के खाएको छ्या?
दाँत कोटा हेर्नु न यस्तो।
यसको कालो गिजा छ नि त, मेरो त छैन लास्टमा। खासमा।
खासमा गाइजहरू धेरै नहाँस, धेरै नहाँस। खासमा गाइजहरू भाइको र मेरो दुईजनाकै गिजा कालो छ, black gums. He is over reacting. ल फेरि केटी जस्तो ओभर रियाक्ट नगर, फेरि गे होलास्। फेरि गे हो कि केटा भाउ तिमी?
म केटा हो, केटा।
गे?
केटा केटा।
गे भनेको त छक्का होइन?
तले एकार के अनि तले एकार टा, केटा।
मान्छेहरूलाई यो वियर्ड लाग्यो होला है। हामी फेरि त्यहाँको मान्छेहरूलाई हामी फेरि मोबाइलमा बोल्दै हिँडेको देखेर, भिडियो गर्दै हिँडेको देखेर, but I don't care, किनभने कि मेमोरीको लागि हो। एन्ड त्यो घरमा कस्तो राम्रो राम्रो फुलहरू छ नि त भाइ। यो घरमा अस्ति नै उतातिर त गुलाबको फुल पनि थियो। हामी जहिले कलेज कलेज जाने हामी यही बाटो हिँडेर जाने हो, कहिले कहिले बसमा, कहिले अटोमा, कहिले जिपमा।
हाल्यो अहिले। अनि मेरो स्कुल देखाइदिनु कहाँ भन्नु, ऊ चाहिँ टुप्पोमा हो।
यसको स्कुल त ऊ माथि कता डाँडा हो, देख्दा पनि देख्दैन हो। सो त्यस पछाडि चाहिँ म र भाइ एकछिन त्यहाँ शीतल ताप्ने ठाउँमा बस्छौँ चौतारामा, अनि बसेको थियौँ होइन। त्यस पछाडि एकछिनपछि अटो आएको थियो, अटो फेरि गयो, मान्छे छैन भनेर अटो चाहिँ आएन। अनि पछि अर्को अटो आएको थियो, अनि त्यो अटोले चाहिँ लिएर आइदियो। अनि म भाइ भएर अटोमा आयौँ। त्यस पछाडि भोलिपल्टको दिन बिहान चाहिँ म कानमा एयरपोड लगाएर जाँगरको साथ होइन पुरै मोमोको बनाइरहेको छु होइन, मोमो बनाइरहेको थिएँ। अनि त्यही नै हो, मलाई मोमो बनाउनु आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। बोजू हेल्पर हुनुभएको थियो। एकछिन एकछिन नगर्नु। प्लेट लगेर लिएर आउन बिर्सेँ। यस्तो ब्याग पसिना पसिना देखायो होला है मलाई त।
साथीहरू, आज चाहिँ सूर्यग्रहण हो कि के हो यो लागेको थियो। अनि छ्यामाले हतार हतार इन्फर्मेसन दिएर हामी चाहिँ गएर म भिडियो बनाएको।
ए भाइ खाऊ।
अँ, अस्ति धेरै भएको छैन।
खै खै खै।
बाबाको खुट्टा अपरेसन गरेको थियो।
के भएछ घरबुलालको खुट्टा?
बाबाको खुट्टा भयो उठाएको यस्तो हड्डी फुस्किएको।
खुट्टा के भएछ रे?
सो साथीहरू, अनि हामी म र नानी चाहिँ लुगा उस गर्नलाई, लुगा लिनलाई र अनि धान रोप्नको लागि भनेर हामी अलन्चे फाँट जाँदै थियौँ जिपमा।
उडेको भन्नुहुन्छ के भएको?
यति धेरै बेरसम्म बस्न परेको कोरेर यस्तो बाफिएर गर्मीले म आत्तिएर त्यहाँ सास मात्रै फुस्किन बाँकी थियो, यस्तो भएको थियो।
साथीहरू, हामी चाहिँ के अरे त्यता भोटरार गएर पनि फेरि अलन्चे फाँट भोलिपल्ट आइसक्यौँ। हेर्नुहोस् त हाम्रो धान रोपाइ भइरह माइजू मम्मीहरू। है, यता पनि असार। यहाँ मकै हेर्नु, वाउ। आओ, फाइनली म आइसकेँ। खासमा यस्तो पारा छ मेरो कोठाको। कोठाको पारा बिजोग छ साथीहरू। म खासमा लुगा लिन आएको क्या, किनकि त्यहाँ बस्दा यस्तो गर्मी छ। अनि म यस्तो यस्तो पानी लगाएर गएको थिएँ कि म यस्तो गर्मीमा। अनि यस्तो गर्मी छ झन् भोटारमा त कुरै नगरौँ, भोटारमा त मान्छे मार्ने गर्मी छ। चितवन मान्छेहरू त्यस्तै भन्छन्। मेरो कोठाको हालत एकदम नराम्रो छ साथीहरू, अहिले हेर्ने लायकको छैन। मेरो झ्यालबाट हेर्नुहोस् बरु साथीहरू, आहा, यहाँ अन्त अलन्चेमा जस्तो शीतल कहाँ छ र संसारमा, कहाँ छ र साथीहरू? फ्यानै लाउनु पर्दैन यहाँ अलन्चेमा त। त्यहाँ त फ्यान लगायो भने तातो भएको हुन्छ रिस उठ्ने। मेरो छ्या, म यहाँ सुत्न मजा आउँछ आफूलाई, त्यो छ्यामाको घरमा मजै आउँदैन त्यहाँ भुइँमा। म मोटाएको हेर्नु त साथीहरू, छ्या। छ्या, कस्तो खतरा जलाइन्स भएछ साथीहरू, के हो यो लाग्यो यो मकै। तर यो तपाईँहरू त फोन नै उठाउनु हुँदैन।
फोन बेरे बिग्रिया फोनले त तेरो फोन उठाएर बस्ने काम छ र हाम्रो।
ओ my God, व्यस्त मान्छेहरू। छ्यामा त बिहान बिहान उस गर्न जाँदो रहेछ, हिँड्न जाँदो रहेछ मर्निङ। छ्यामा अनुहार बिग्रेछ अहिले, डढेछ के अरे काठमाडौँ गएपछि त। के हो मम्मी, के हो मम्मी यो?
पिना पिना।
पिना पिना किन चाहियो त नि यो पिना? यो सब भुत्लाएर के के गरेपछि बल्ल यो क्लिन हुन्छ, नत्र भने यस्तै हुन्छ यहाँ। मेरो माया कस्तो राम्रो देख्यो डाँडा काँडा। जानु पर्यो है, धान रोप्न जानु पर्यो। भिडियो बनाइदिनु है, म धान रोप्न गएको है।
ए तेरो भिडियो बनाएर यहाँ भोक लागेर मान्छेलाई मर्न लागिसक्यो।
एकछिन भिडियो बनाइदिनु न।
उतेलो बनाइदियो भने।
बहिनीले त हल्लाइदिन्छ होला कि। साथीहरू जाऊँ अब, यो कम्फर्टेबल लुगा लगाएर जाऊँ हामी। जाऊँ के गर्नलाई भन्दा धान रोप्नलाई। तपाईँलाई त मैले नचिनिरहेको, अँ अर्कै मान्छे भनिरहेको। And if you hear something going, Dora, excited.
मैले जान्ने छैन होला नि।
ए, यहाँबाट स्टार्ट गर्नु पर्यो। सो साथीहरू, म अब धान रोप्नलाई आइसकेको छु, हेर्न सक्नुहुन्छ। लेट्स धान रोपौँ। यति यतिको डिफ्रेन्ट है, फर्स्ट टाइम त हो, मैले त केही काम नै गर्न आउँदैन खासमा त है। आमामा, कालै भएछ नि त, पुरा डढेछ घामले, हेर्नु त।
अब यहाँ चुरोट खान आएको, जल्दा झन् आएको, यहाँ भिडियो गरी छे।
के नि हुन्न। त्यस्तै त हो नि बुढी मान्छेहरू, पछि म पनि त्यस्तै हुन्छु होला है, चुरोट खान्छु होला।
चुरोट त ल्याइदिन क्या।
धान रोपेको मैले आउँदो रहेछ। जब धान रोप्न पनि नआयो भने त बिच है। के लिएर आइज भने मैले बिर्स, यस्तो छ दिमाग। मम्मी के ल्याइज भन्नुभयो अरे? के ल्याइज भन्नुभयो मम्मी? ग्यास मार भने रहेछ, के ल्याइज भने अरे, यस्तो त दिमाग छ। बेबी आउनु त हात। हामी एकछिन चिसो खानालाई आछौँ। कुन चाहिँ भयो मलाई?
जुन खायो नि खा।
यो खान्छु। हात त कति राम्रो।
मान्छेले टोक्दैन होला भुटारमा।
किन?
धेरै हो पानी।
टोक्थ्यो होला नि। म छ्यामाको कोठा छु त्यहाँ।
म पनि।
भाइ त?
नानीले सुतिसकेको थियो, म उचालेर लिएर गएर सुताएको नि।
भाइ?
भाइ बुजूसँग। बुजू त हामीलाई त पुष्पाको कोठामा पो गएर सुत भन्दो रहेछ, त्यस्तो फोहोर धुलै धुलोमा। अन्त म छेर्नु यो बुजूले हामीलाई कस्तो हेप्छ नि त, छ्यामाले हेप्दैन बरु बुजूले हेप्छ छ्या।
बुजु झुलभित्र सुत्या थिए, बिना झुलो हो, पङ्खा लगाएर।
सबैतिर बिना झुलो, झुल त कहीँ थिएन है। तिमी त मसँग सुत्या हो नि आनन्दसित पङ्खामा।
त्यहाँ त मान्छे आउँदैन उ त्यो के के
कति राम्रो देखिया हो खेतालाहरूलाई साथीहरू, माइजू, बुजू, मम्मी चिसो खाँदै।
कुहिरो काटेको बिउ त्यहाँ राखे है, लिएर आउनु सक्छ। कति खान्छस् ल?
सबैले रिस उठ्यो होला म देखेर, यो नाटक बारे जतिखेर नि क्यामेरा मात्रै निकालेर जतिखेर नि भने होला, तर पनि मलाई
भाषा नखाने हुन्छ क्या म देखाएर त भात नखाने
I don't care.
खानुपर्छ। भात खानुपर्छ र।
आज मेरो पेट फुट्न ला।
पानी हालेर भोलि बनाएर
हामीले रोपेको त्यहाँनिर, त्यहाँ सकायो हामीले रोपेर।
दिदी।
यहाँनिर कति थियो बाँकी, अब त्यो माथिल्लो घरमा।
त्यसले घोचिरहेको
तर यस्तो मजा आउँदो रहेछ
यो देख्नु त, कुचो चाहिँ अलिकति देखाएको थिएँ यता। मम्मीको खुट्टा नि देखिरहेको मैले। भयो दिदी, खिचेँ मैले त। सिधै ल है। अँ।
म त भात खाएको, हामी त अलिक ढिलो खाएको नि त खाना छामाले गर्दा, अनि अगाइरह मेरो पेट त। अब गएर यहाँ पनि खाना खायो, फेरि उता गएर पनि मोमो खाऊ भन्छ होला। खाना पनि तिमी खान्छौ?
खान्छु।
मेरो पेटमा त अब अटाउँदै अटाउँदैन।
ए बहिनी सक्यो, खिचिसक्यो।
मेला मेला साथीहरू, यस्तो रमाइलो हुन्छ भनेर मलाई थाहै थिएन यार। धान रोप्दा मैले त आउनु मनै लागेन धान रोप्दा रोप्दा। मम्मी तपाईँले मलाई पहिला धान किन रोप्न नलागेको? यस्तो मजा आउँदो रहेछ, यस्तो मजा आउँदो रहेछ, म त रोप्या रोपै गराउनु होला।
त्यो भात बाँधेर माइजूको भात
मलाई त मेला मेला हिँड्न मन लाग्यो अहिले त, कस्तो रमाइलो हुँदो रहेछ।
भोलि जा घरबेटीको मेला साँच्चै।
फेरि उता नजानु त नानीले पढाउनलाई, नत्र त मलाई त मेलामै हिँड्न मजा आउँदो रहेछ।
नानीलाई पुऱ्याइराखेर आइज।
यस्तो मजा आएको क्या त्यो ठ्याप ठ्याप हुँदा त। अँ के हो र रे मम्मी?
के हो र हेर्नु त।
यसरी नै हो साथीहरू मेलामा खाने त, यसरी नै हो।
मासु त यसलाई धेरै।
साथीहरू अब तपाईँहरूले देख्नुहुन्छ, म चाहिँ अब हामी चाहिँ अब जान लाग्यो यहाँबाट। धान पनि रोपिसक्यो, बेलुका पनि हुन लागिसक्यो। हेर्नु त गाडी नि अटो नि असर लागेर एउटा पनि चले होइन। अहिले चाहिँ अब हामी जान लाग्यो साथीहरू है, गयो है, गयौँ हामी, बाई बाई। अनि कस्तो कुरा, अब हिँडेर जाने हो दिदीबहिनी मात्रै।
हेरेर है।
सरको घर, शिव सरको घर।
अटो पायो भने चाहिँ हाजी
सर के हाल्नु हजुर? अटो पाउँदैन त, आसेन हेरेर बाटो रोड खाली खाली देखेनौ, अगाडि पछाडि अटो आउने त त्यस्तै हो।
अटो पायो भने
हामी त पुग्ने त कहिले हो कहिले हो है। धान त सबैतिर रोपिसक्यो। हामी त नानी र म जाँदैछौँ है। केही शब्द बोलिदेऊ। एकछिन नानी नि रुन पर्यो, एकछिन म नि रिसाएर फुस्केर म त जान्न भनेर भित्र बस्न पर्यो। नानी त झन् दुई तिनचोटि धुरु रुन पर्यो है। आउने बेला यस्तो हो साथीहरू, यस्तो राम्रो साइड पारेर आउँ। यो बाटोमा बच्चाहरू खेल्दा रहेछ, कस्तो मजाको आउँछ। तिम्रो साथीहरू हो,
होइन।
बल खेले यिनीहरू त बल, कति मजा। हामी त पुरै उहाँ भोटेरासम्मै हिँडेर पुग्ने हो, हिँडेर।
माथिबाट मान्छेले हेरेर रहेछ साथीहरू, लाज लाग्यो। हेर न, यता हेर न, स्माइल गरेर। अघि त मम्मीले गर्दा ऊ नि रोयो, उसको मम्मीले गर्दा ऊ रोयो, मेरो मम्मीले गर्दा म रोएँ। म रोएँ होइन, रिसाएँ। गो ट्र्याक्टर। ओहो ओहो, त नयाँ ट्र्याक्टर। ओ, वहाँबाट हामी यहाँ आइसक्यौँ। वहाँबाट अन्ति हुनुभयो। यस्तो खुट्टाको चालको तलीले हामी कति बेला पुग्ने हो? यता हेर त, बाख्रा। लाग्दो यहाँनिर तल देखाउँ। ओए आयो त, जान परिरहेको साथीहरू हिँडेर, तर ठिकै छ, एक्सर्साइज हुन्छ हाम्रो। सायद जीवन मेरो निलो आकाशमा। ऊ पारीतिर पनि रोपिसकेछन्, रोप्दैछन्। असार त सबैतिर लागिरह साथीहरू। आज मलाई नि असार लाग्यो, म नि रोपे रोपे गरेको एकछिन त, धेरै बेर नभए नि एकछिन रोप्न मजै आउँदो रहेछ। सो साथीहरू, म अघि एक घन्टादेखि वेट गरिरहेको थिएँ कि कहिले त्यो बाटो कटिन्छ र मान्छेहरू भएको ठाउँ कटिन्छ र भन्छ भनेर। खासमा हामी किन रोएको र रिसाएको भन्दा, नानीको चाहिँ के अरे मम्मीलाई त्यो कलरको पेन्सिल अनि त्यस पछाडि इक्जामको फीको कुरा गरेको रहेछ। अनि के बुझायो कि नबुझायो उनीहरूले, के भयो के भयो, अनि त्यसरी बुझेन नि बुझेन। नानी त आँखा रातो बनाउँदै आँखाभरि आँसु निकाल्दै बाहिर बसेर रोहा है। बल्ल बल्ल नानीलाई फकायो, नानीको पेन्सिल उस गर्यो है। फेरि मान्छे आयो कि त्यही भएर लाज लाग्यो साथीहरू। अनि के कहाँ पुगेको थियो अरे उसको बल्ल बल्ल क्या प्रब्लम सल्भ भयो है। त्यहाँदेखि त मेरो पाला जान लाग्यो मम्मी, फेरि मलाई चाहिँ मम्मी धेरै रिस उठ्यो, किन भन्दा जान लागेको त रिसाउँछ कि अब अलरेडी यो ब्याग प्याक छ नि त है, नानीको र मेरो लुगा भोलि हालेर। अनि फेरि मम्मी चाहिँ के भन्छ भन्दा मकै लिएर जाने छ्यामालाई, अनि त्यत्रो मकै लिएर जाने नि बाटो हेर्नु गाडी एउटा सुमसाम नभएर यसरी हिँडेर जानु परिरह, अनि नानी लिएर जानु पऱ्यो। अनि उसको इक्जाम छ भोलि, चाँडो चाँडो जसरी चाँडै पुगेर उसलाई पढाउनु छ होइन आफूलाई। मम्मी चाहिँ त्यो मकै लगेन भनेर रिसाएर घिलाग्दो कराइरह अर्कालाई रिस उठ्दाखेरि। अनि मेरो पालो म नि जान्न भनेर रिस उठेर भित्र गएर थुनेर बसेँ। पालै पालो दुईजनाको के भयो अरे रिस र के हो हाम्रो एक के हो भित्रभित्रको रिस निस्क्यो है। अनि होइन, केही पनि भएन, अहिले सन्चो हुन्छ त नि, अहिले गएर नुहाउने हो। तर साथीहरू यो चाहिँ जहिले पनि मसँग मेरो लाइफमा जहिले यस्तै हुन्छ, के के कुरा निकाल्दो रहेछ, गुवा गए त हेर त, गुवा गुवा लगाएर रोइहाल्ने। उनीहरू झन् गाली गरेछन्, झन् गाली गरेछन्। म गएर ल ल भयो भयो भनेर बल्ल बल्ल मिलाएँ, फेरि मलाई रिस उठ्ने बनाइदियो। हेर जिन्दगी, म त घरबाट निस्किने बेला यस्तो रिस उठेर निस्केको थिएन र, एक त दिमागमा टेन्सन भाइ, बाटो केही गाडी चले छैन, कसरी जाने हो भनेर। अटो चल्थ्यो कि यति धेरै अटो चल्थ्यो, अहिले त असार लाग्यो, मान्छेहरू धेरै हिँडेको छैन नि त, त्यही भएर अटो नि चले छैन। मलाई यस्तो, तर जे होस् हिँडेपछि त सबै रिस पनि हट्दो रहेछ है। त्यो त अब मकै त खाइरह नि त्यो जब मकै होइन, मान्छेलाई यहाँ मान्छे हिँड्न अब मरे जस्तो हुन्छ। अनि अघि सुरुमा त झन् हिँड्दाखेरि यस्तो पेट घोचेको थियो, भर्खरै खाना खाएको नि त, अनि त्यो धान रोपेपछि खाना खाएर आयो क्या हामी, अनि त्यही भएर यस्तो भएको थियो। कति राम्रो बनाएको बाटो हेर्नु साथीहरू। तर जे होस् अहिले विकास चाहिँ भयो है। पहिला यहाँनिर बाटो कस्तो नराम्रो थियो, हिलै हिलो भन्ने कि चर्केको कस्तो थियो है, अहिले कस्तो राम्रो भएको बाटो, नाइस। यहाँ चौतारो छ साथीहरू।
मैले एप्पल देखेको नि त त्यो बाटो।
हो,
त्यो रुखबाट खसिरहेको थियो।
तिमी कति क्लासमा पढ्छौ रे? यता हेर त, भनिदेऊ त।
वानमा।
कति राम्रो छ हाम्रो नानी, मामाको छोरी है मेरो, क्युटी पाई। के गर्ने, राम्रो भयो नि नराम्रो भयो नि रोएर आइहाल्यो होइन। तिमी रोएर आयो, म उस गरेर आएँ। यहाँ नि छ मान्छेहरूको घर एक दुईजनाको। यहाँ पनि मान्छेहरूले देख्यो भने बिल्ला हुन्छ फेरि, फेरि भ्लगर बनी टोपालेको भन्दा भाइरल छैन, अनि भाइरल नभएको मान्छेहरूले फेरि भ्लग बनायो भने त फेरि मान्छेहरूले बिल्ला हुन्छ नि त। त्यसैले गर्दा म त यस्तो मान्छे छ भने नदेखेको जसरी यस्तरी हिँडिदिन्छु फेरि। हाँसिरहन् क्या हो तिनीहरू, हेर्नु त साथीहरू नभन्दै या मैले भ्लग बनाएको देखेर। स्कुटर गयो साथीहरू, गयो त स्कुटरमा।
गयो।
स्कुटर बल्ल बल्ल साथीहरू एउटै स्कुटर गयो है बाटोमा। कस्तो हालत छ मान्छे।
यस्तोमा हिँडेर जानु परिरह। ए खुट्टा दुखिसक्यो मलाई त, खुट्टा दुखिसक्यो मलाई त।
माथि चाहिँ गोठ छ दिदी, माथि गोठ छ।
तर म कस्तो मोटो भएछु नि त, उफ्रेको के। ल फेरि उफ्रेको त। बहिनी
तपाईँको त आवाज निस्किन।
निस्केको आवाज। मेरो चप्पलले गर्दा नि हो एक, अनि एक त मेरो ज्यान यत्रो ठुलो देखेनौ, यत्रो ठुलो ज्यान उफ्रिँदाखेरि आवाज त निस्किहाल्छ नि साथीहरू, चप्पल त पड्किहाल्छ नि, रोड पनि पड्किहाल्छ नि होइन।
मेरो निस्किएन।
बरु यो रोड भाँसिने चाहिँ नभाँसियोस् होइन नि, त्यस्तो साह्रो मोटो पनि छैन म। तलबाट के हो, बल्ल बल्ल गाडी आयो क्या। ओ साथीहरू वा, यहाँ फेरि मान्छेको घर छ, यहाँ फेरि मान्छेहरूको घर छ, फेरि बच्चा जस्तो भन्छन् फेरि, मजा आउँछ नि यहाँ। भोलिबाट त बिहान उठेर मर्निङ वाक जान्छु म त छ्यामासँग भने। छ्यामा त 5 बजी उठेर जाँदो रहेछ। म नि आँखा पिल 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 भएको थियो, उठाउँ उठाउँ जस्तो लाग्थ्यो, फेरि उठिनँ।
मलाई नि उठाउँछु।
यहाँनिर रातो भएर आरू पाकेको थियो, खै अहिले त छैन, सबै सबै खाएछन्, सबै पेटमा हालेछन्, रिस उठ्ने। कति रातो भएको थियो नि त बहिनी है, रातो।
यस्तो त भर्ती नहुन पनि खान्छ।
यहाँको आरू यस्तो रातो रातो भएको थियो, यति धेरै लचर्रै फल्यो, एउटा छैन ल भाइ, एउटा नि खानु पाएन।
भक्ति नहुन नि
हेरी हेरी अब त्यहाँ हजुर ए भक्ति नमुनामा त यस्तो भयो नि, त्यो गाडी के गाडी भन्ने आएछ, एउटा भाइ चढेछ अरे आरूको बोटमा, अनि लडेछ अरे, लडेर हात खुट्टा के भाँच्यो खै पनि हस्पिटलै लैजानु पर्ने भएछ।
भक्ति नहुन नि।
अनि त्यही भएर प्रिन्सिपल सरले भनेर रुखै काट्न लाग्दैछ, अहिले त छैन रुखै। खाने त्यति बेला हामी त्यहाँबाट पनि बिस्तारै खायो नि, त्यो मिठो थियो क्या आरू फेरि त्यहाँको।
हामीले नि दिदी हामी के दिदी हामी नि रुखमा चढेको, म पनि त्यो दिवसमा त लडेन नि लडेन, सिस्नु पोलेर
सबै बाँदरहरूले सबै खाए, भाँचाउन पनि भाँचायो हात खुट्टा नि, हाँगा नि भाँचाउनु पऱ्यो आखिर। गाडी आयो जस्तो छ साथीहरू, अटो पाइयो, अटो पाइयो।
हजुर, हप्ता अगाडि मात्रै हो गाह्रो होला।
ल बनाइरहनु।
तिमीहरू नै आउँछौ फाइनली। एउटा बाटोमा अटो त एउटा नि नहिँडेको त म त पाउँदैन भनेर स्योर भइसकेको थिएँ लास्टमा धन्न।
कुखुरा हेर न, कुखुरा यहाँ।
खै अबे वन कुखुरा
ए आमा धेरै बच्चा रहेछ, बच्चा
आयो
सब बच्चा रहेछ।
धन्न आशिष दाईको अटो पाइयो।
सबै पछि पछि रहेछ है।
देख्नुभयो हामी लक्की रहेछ। अटो त चल्छ क्या चल्न त, देख्नुभयो।
पऱ्यो।
ह्याप्पी होला, ह्याप्पी हो, खुसी हो। यता हेर न, खुसी अटोमा जानु भयो, नत्र त हामी हिँडेर जानुपर्थ्यो। Thank God auto पाएकोमा। यो बहिनी लजाएर जाँदो रहेछ फेरि। म त पाउँदैन होला जस्तो लागेको थियो अटो त, हामी त हिँडेरै जानुपर्छ होला जसरी पनि जस्तो लागिरहेको थियो। आखिरीमा त वा पाइरहेको के लक्की रहेछ। पुग्यो भोलेडार फाइनली गाइज। लु ओर्लिने ठाउँ नि आयो हाम्रो, आइपुग्यो बुझु।
कलेजबाट फेरि पैसा हाल्नु भन्न थालिहाल्यो। अनि त्यहाँबाट यहाँबाट अनेक गरेर त्यो मेरो नानी त फेरि अनेक जाने हो क्या, म त हामीले के जान्नु, उसैले कता कता बुझेर हस्पिटल गएर श्रीनगर हस्पिटल गएर डकुमेन्ट कागज बनाउनु।
जाऊँ कोठामा माथि जाऊँ, माथि गएर राखेर आउनु। फाइनली गाइज हामी आइपुगिसकेको छौँ र अब के गर्नेवाला छौँ?
नुहाउन छ।
पहिला तिमीलाई नानीलाई नुहाइदिनु छ पहिला त, अनि पढ्नु। यता हेर त, इक्जाम आउन लागेको छ तिम्रो, पढाइनु नै पर्यो अब। सो त्यही नै हो साथीहरू, अब हामी जानेवाला छौँ, नानीलाई नुहाइदिएर अब पढाउन थालिहाल्नु पर्ने हुनेछ। मैले यस्तो खालको भ्लग बनाएको जस्ट मेमोरीको लागि है मैले भ्लग बनाएको। किन भ्लग बनाएको भन्छ भने मेमोरीको लागि, सम्झनाको, यादको लागि। ओके, मलाई त लाज नै लागेन आज त त्यो भिडियो बनाउनलाई कि, क्यामेरा अन गरेर त्यो अटोको अगाडि बोल्न। सबै आफ्नै मान्छे त हो नि, के को लाज होइन। को भूत हो र को भगवान् हो र, सबै हामी जस्तो नर्मल मान्छे त हो नि।
दिदी, दाइ दाइ, अनि यहाँ को को छ हेर्नु त। यी तपाईँ,
सेट तिमी मलाई नदेखाउ न, मलाई नदेखाउ छि। यो दाइ, यो गुन्द्रुके हाम्रो भाइ एना बाजे पूजा दिदीहरू त कति राम्रो हुनुहुन्छ, बुजु सबैजना छ।
यो दाइ, अनि यो दिदी, अनि बुजु, अनि फुपू,
म चाहिँ नदेखाऊँ होला, मेरो त बिल्ला हुन्छ।
हेर्नु त यो दिदीको फोटो।
हाम्रो विजेत। ए I am hot.
अनि यो चाहिँ को हो दिदी? दिदी, दिदी, यो को हो?
सुसन्छ ल। खै मलाई थाहा भएन। ल जाऊँ अब, झ्याउ लाग्यो खाना। साँच्चै भन्नुपर्दा मलाई झ्याउ लाग्यो, तर पनि अब नुहाउनलाई रेडी। नानी जाऊ, तिम्रो झोला लिएर आऊ त। यहाँ हेरौँ के के छ लुगा। उसको नि लुगा धोइदिनु पर्ने छ अझै।
मेरो छ होला नि।
अँ लेख्यौ? तल आकार खै, तल आकारै छैन यहाँ, आकार नै देऊ त, आकार पनि दिनुहोस् त। हो स्याबास। मेरो घर लमजुङ हो, यो लजमङ होइन नि त, लमजुङ हो यहाँ है। यहाँ लमजुङ लेखा त, ल लेखाउ त, मेटाउ। ऊ यहाँ भएको डान्स हेर्नु, थाकिसक्यो होला है। नानीको त दाँत पनि हल्लाएको आज त, देखाइदियो त दाँत।
म यहाँ हालिदिन्छु बरु मजाले।
हो त्यो दाँत निकालिदिनु हल्लिएको बिचरा, निकालिदिनु कि दिदी निकालिदिनु भनेर निकालिदिएको लास्टमा त।
राख्ने राख्ने।
बेलुका बेलुका राति भइसक्यो साथीहरू।
हेर्ने।
भोलि तिम्रो सेरोफेरो इक्जाम छ है।
त्यो हो।
नानी तिमीलाई नाम लेख्न आउँछ कि आउँदैन आफ्नो?
तपाईँ यहाँ छैन।
खानु हुँदैन।
के?
हो, पेपर चाहिन्छ, पेन्सिल चाहिन्छ, पेन चाहिन्छ भने यहाँ लेख्ने बेला केही लेख्ने होइन होला फेरि।
हेलिजर कटर।
हो, लेख्न नि राम्रोसँग लेखा है, हस् नजाने। सो अहिले चाहिँ साथीहरू म नानीलाई पढाउँदैछु, हेर्न सक्नुहुन्छ।
जिरी खाने बेलामा कसरी खाने?
अहिले चाहिँ नानीलाई म पढाउँदैछु होइन। अनि आज चाहिँ हामी खाना खाँदैनौँ, एकछिन नबोल्न।
यस्तो गर्नु दिन्छ नि।
आज चाहिँ हामी खाजा खाँदैनौँ, ए खाना खाँदैनौँ, किनभने कि हामीले उता अलान्चे फाँटबाटै धान रोपेर आएको थियौँ, त्यहीँ खाएर आएको थियौँ। कति चलेको हो तपाईँहरू यत्रो ठुल्ठुलो भएर नि, छ्या बच्चा जसरी लाग्नेहरू। जब माथि जा, माथि जा, त यहाँ नबस्नु, टिभी हेरेर बस्नु जाऊ। कसलाई यत्रो आँखा हेरेको, कसलाई हेरेको?
हेपेका हेपेका लोभी।
ए यहीँ छटाएर आज फर्किन्छु भन्नुभएको थियो त, बस्नु भएछ त।
अब 29 गते लाखे नाच।
मान्छे सुतिसक्यो है। र आजको लागि भ्लग यति नै थियो। Thank you for watching this video. If you like, please don't forget to like, comment, share and subscribe my YouTube channel. मलाई यो छ्यामा आउँछ भनेर उस लगाइरहेको थियो कि यस्तो गर्छ भने। त्यही नै हो साथीहरू, छ्यामालाई इग्नोर गर्दै लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिदिनु होला मेरो युट्युब च्यानललाई।
बन्द गर्यो। पाहुना कहाँ लग्यो?